ओके भाइ बहिनीहरू, यो 10 को एच नम्बरको क्वेसनमा हामीले एलएचएस लिएर सल्भ गर्दाखेरि एन्सर आउँछ। र मैले एलएचएसमा के गरेँ, सिधै मल्टिप्लाई गरेर एलएचएस लेखेको छु। 4ले मल्टिप्लाई गर्दाखेरि अब 4 cos cube 10 degree plus 4 sine cube 10 degree आएको छ। अब क्युब आउने गरी फर्मुला हामीसँग छ। स्क्वायर आएको भए स्क्वायरलाई हटाउने टेक्निक थियो हामीसँग। अब क्युब आएको छ भने क्युबलाई पनि हटाउने टेक्निक हुन्छ। यहाँ मैले केही फाइल्सहरू है छिटो होस् भनेर मैले यसरी लेखेर राखेको छु। साइन थ्री एको फर्मुला हाम्रो 3 sine A minus 4 sine cube A हो भने कस थ्री एको फर्मुला चाहिँ 4 cos cube A minus 3 cos A हो भने हामीले यही अनुसारले मोडिफाई गर्न जान्नुपर्छ। हामीसँग के के छ हेर त, 4 साइन क्युब ए पनि छ, ए को ठाउँमा त 20 छ, त्यो छुट्टै कुरा भयो। जे होस् 4 साइन क्युब त छ नि त, भनेपछि साइनवालाको क्युबको हामीले के गर्छौँ, भ्यालु निकाल्छौँ कि फर्मुलाबाट। कसरी निकाल्छौँ त, यो माइनसवाला 4 साइन क्युब ए उतापट्टि लान्छौँ, 4 साइन क्युब ए बराबर 3 साइन ए, अनि साइन थ्री एलाई यता पठाउँदाखेरि यो उता गयो, सँगसँगै साइन थ्री यता आयो, माइनस साइन थ्री ए भयो। ए जे छ त्यो पुट गरिदिने। ए यहाँ 20 डिग्री छ भने पुट अकर्डिङलीको मिनिङ के हो, जे छ त्यही पुट गरेर भन्न खोजेँ। त्यसै गरी यहाँ हामीसँग 4 कस क्युब छ, डिग्रीमा चाहिँ 10 डिग्री दिएको छ, त्यो आफ्नो ठाउँमा छ। जस 4 कस क्युब छ कि कस क्युबवाला पनि आयो यहाँ, भनेपछि हामीले कस थ्री एको फर्मुलामा जुन 4 कस क्युब छ यसको पनि भ्यालु निकालौँ, 4 कस क्युब एको भ्यालु निकालौँ। 4 कस क्युब एको भ्यालु निकाल्दाखेरि यो माइनस थ्री कस ए उता जाँदा प्लस हुन्छ होइन, 4 कस क्युब ए बराबर cos three A plus 3 cos A हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसमा चाहिँ कसको लागि भ्यालु के थियो हेर त, कसको लागि भ्यालु के थियो, 10 डिग्री थियो। कस क्युब एमा 10 डिग्री थियो, साइन क्युब एमा हाम्रो 20 डिग्री थियो। भनेपछि साइनवालामा 20 पुट गर्नु पऱ्यो एको ठाउँमा, कसवालामा चाहिँ 10 पुट गर्नु पऱ्यो, त्यो आफ्नो छ। त्यही भएर मैले के गरेँ त यहाँ ए बराबर 20 पुट अकर्डिङली भनेको जे छ त्यही पुट गर भने ए 20 दिएको त्यही पुट गर, यहाँ कसको लागि ए 10 दिएको छ त्यही पुट गर। कहाँबाट बुझ्ने 10 डिग्री 20 डिग्री यहीँ दिएको छ नि त, 4 कस क्युब ए हो नि त, ए भनेको त ए को ठाउँमा 10 डिग्री छ, त्यही भएर 10 पुट गर्ने फर्मुलामा। यहाँ 4 कस क्युब यसको लागि ए भनेको के छ, 20 डिग्री छ, यसको लागि 20 पुट गर्ने हो। यसरी हामीले यही फर्मुलालाई युज गर्छौँ, ठिक छ। ल केही समस्या छ कि छैन? अब म के गर्छु, यसलाई मजाले यहाँ बुदा टिपोट गर्छु, बुदा टिपोट भन्दा नि टक्क लाएर लेखिदिन्छु। अब के गर्ने त्यसलाई, ए यो 4 कस क्युब एवाला फर्मुला चट्ट लेख्ने, सँगसँगै ए को ठाउँमा के पनि पुट गरिदिने। कसको लागि त के छ त 10 छ नि त होइन, यहाँ cos 3 into 10 plus 3 cos, अनि यहाँ के गर्ने 10 पुट गर्ने क्या सिधै हो। यसरी गर्ने भन्नु खोजेँ। ल कसरी गर्ने रे, 3 कस ए है प्लस कस थ्री ए है, यताउता यताउता भएर केही पनि फरक पर्दैन, प्लसमा केही फरक पर्दैन, माइनस भयो भने साइन बिग्रिनु भएन है। ल मैले त्यो अनुसारले लेखेको छु। यहाँ कसको हाम्रो आइसकेको छ, प्लस साइनवालाको चाहिँ के थियो, यस्तो थियो है, 3 साइन 20 डिग्री 20 पुट गर्नु पऱ्यो नि त, minus sine 3 into 20 degree गर्नु पऱ्यो हो। 3 के गर्ने त, sine 20 degree minus sine 3 into 20 degree. यसरी हामीले यो के गरिरहेछौँ भन्ने कुरो पनि बुझ्नुपर्ने हुन्छ र मैले बुझाएँ है। यसलाई अलिकति फास्ट फरवर्डमा म गरिदिउँला अथवा स्लोमै गरेको बेटर हुन्छ, यसपछि चाहिँ फास्ट फरवर्डमा गरिदिउँला भिडियोलाई है त। ल अब यसलाई हेरौँ, मजाले हेरौँ है, मजाले हेरौँ। यो भनेको के छ, यो 3 कस देखिरहेको छ है, 3 cos 10 degree plus cos चाहिँ कति भयो, 30 डिग्री भयो, प्लस यतापट्टि हेरौँ त यो 3 साइन 20 डिग्री भयो है, 3 साइन 20 डिग्री भयो। अनि अर्को यो के छ, माइनस साइन 3 इन्टु 20 भनेको साइन 60 डिग्री, साइन कति भयो त 60 डिग्री। ल भ्यालु पुट गरिदिएँ, स्ट्यान्डर्ड एङ्गल आएको छ, भ्यालु पुट गरिदिउँ है त। 3 cos 10 degree plus 3 sine 20 degree सँगसँगै लेखेँ मैले यो चाहिँ। अब कस 30 प्लसमा छ, प्लस कस 30 भनेको के हो, रुट थ्री बाई टू, यो भनेको माइनस साइन 60 भनेको रुट थ्री बाई टू, यो दुइटा गयो होइन। हाम्रो एन्सर के चाहिएको थियो हामीलाई, 3 cos 10 degree plus 3 sine 20 degree.